The timeline च्यानलमा तपाईलाई स्वागत छ। आज हामी तपाईलाई यस भिडियोमा जातीय व्यवस्थाको सुरुवात कसरी भयो भन्ने बारेमा जानकारी दिनेछौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। जातीय छुवाछुत प्रथा कायम रहेको मुलुकमध्ये एक मुलुक हो नेपाल। नेपालमा अहिले पनि जातीय छुवाछुत तथा भेदभाव कायमै छ। यहाँ तल्लो जातिलाई जहिले पनि माथिल्लो जातिको हेपाइमा बस्न बाध्य पारिएको छ। तल्लो जातिले छोए अछुतो हुने, तल्लो जातिसँग विवाह गर्न नहुने जस्ता सामाजिक मान्यता रही आएको छ। पहिलेको तुलनामा भने यस्तो भेदभाव अहिले हट्दै पनि गइरहेको छ। नेपालको संविधानको धारा 24 मा पनि छुवाछुत तथा भेदभाव विरुद्धको हकको उल्लेख गरिएको छ। जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐन 2068 कार्यान्वयनमा रहेको छ। संविधान तथा कानुन बमोजिम भेदभाव तथा छुवाछुत विरुद्धका अधिकारहरू पनि स्थापित गरिएका छन्। साथै भेदभाव तथा छुवाछुत कार्यलाई कसुरको रूपमा परिभाषित गरी दण्ड सजायको पनि व्यवस्था गरिएको छ। तर व्यवहारमा भने अझै लागू गर्न नेपाली समाजमा मुस्किल नै देखिन्छ। परम्परादेखि चलिआएको कथित जाति छुवाछुत संवैधानिक तथा कानुनी रूपमा हटाइए तापनि मानसिक रूपमा हटाउन सकिएको छैन। समाजका अगुवाहरूले जतिसुकै जातीय छुवाछुत गर्नु हुँदैन भने तापनि आफ्नो पारिवारिक अवस्थितिमा दलित भनिएका समुदायका व्यक्तिहरूको प्रवेशलाई हरदम हरपल निरुत्साहित गरिराखेका हुन्छन्। मौन रूपमा जातीय छुवाछुत तथा भेदभावलाई प्रश्रय दिइराखेका छन्। बोली र व्यवहारमा तारतम्यता देखिँदैन। ती अगुवाहरूलाई पनि उल्लेखित कार्य गर्न परिवार र समाजले सुसुप्त निर्देशित गरिराखेको छ। त्यसैले मानसिक रूपमा जातीय छुवाछुत उन्मूलन प्राय असम्भव देखिन्छ। जातीय विभेद समाज उत्पत्तिकालमा नै मानिसहरूले बनाएको देखिन्छ। समाजशास्त्रीहरूका अनुसार यो व्यवस्था कुनै शास्त्र वा धर्ममा लिखित छैन। यो व्यवस्था शासक वर्गले विभिन्न सिद्धान्तमा आधारित रहेर वर्ण अर्थात् वर्गमाथि लागू गरेको पाइन्छ। सभ्यताको सुरुमा हामी सबै एउटै वर्ण थियौँ। सुरुमा वर्ण भनियो, पछि गएर जात भनिएको हो। वर्ण व्यवस्था कसरी स्थापित हुन पुग्यो त? समाजशास्त्रीहरूका अनुसार करिब 5000 वर्ष पहिले भारतको सिन्धु घाटी अर्थात् सिन्धु उपत्यकादेखि गङ्गा मैदानसम्मको एउटा सभ्यता निर्माण भयो, जुन सभ्यता अस्ट्रो-द्रविड मुलुकका मानिसहरूले निर्माण गरेका थिए। उनीहरूले त्यहाँ दुईवटा सभ्यता मोहनजोदारो र हरप्पा भन्ने निर्माण गरेका थिए, जसको नाक बुच्चो, रङ पहेँलो र रातो रहेको थियो। त्यही बेला युरोपबाट आर्यहरू उपयुक्त स्थानको खोजी गर्दै इरान, अफगानिस्तान हुँदै सिन्धु घाटीमा प्रवेश गरे। आर्यहरूको दुईवटा झुन्ड थियो, एउटा युरोपबाट पूर्वतर्फ र अर्को उत्तरतर्फ लागेका थिए। पूर्वतिरको झुन्डहरू भने इरान, अफगानिस्तान हुँदै सिन्धु घाटीमा प्रवेश गरे। आर्यहरू प्रवेश गरेपछि निकै लामो समय त्यहाँ आस्ट्रो द्रविड, आस्ट्रिक र आग्नेय परिवारका मानिसहरूबीच युद्ध भयो। उक्त युद्धमा आर्यहरू विजयी हुन सफल भए। त्यसपछि त्यहाँ दास मालिकको सुरुवात अर्थात् हारेकाहरू दास हुने र जितेकाहरू मालिक हुने भए। सुरुमा आर्यहरू मालिक र हारेका द्रविड आस्ट्रिकहरू मात्र दास भए। धेरै समयपछि जितेका आर्य राज्यहरूको पनि विस्तार भयो। उनीहरूबीच फुट भयो अनि आर्य आर्यबीच पनि द्वन्द्व सुरु भयो। आर्यहरूले शासित गर्न नसकेको अन्य राज्यमा पनि आर्यहरू दास भए। यसबाट दक्षिण एसियामा कालान्तरमा द्रविड र आस्ट्रिक मुलुकका मानिसहरू र हारेका आर्य राज्यका मानिसहरू पनि दासमा परिणत भएको देखिन्छ। सुरुमा आस्ट्रिक र द्रविड राज्यमा मानिसहरू दासी भए पनि पछि गएर आर्य राज्यहरूबीचको युद्धले हारेका आर्यहरू पनि दासमा परिणत हुन पुगे। त्यसको लामो समयपछि जनसङ्ख्याको वृद्धि र विभिन्न आवश्यक उत्पादनका कामहरू सँगसँगै श्रम विभाजन पनि हुन थाल्यो। संसारको अन्य भागमा भएको श्रम विभाजन र दक्षिण एसियामा भएको श्रम विभाजन अलि फरक भयो। श्रम विभाजन अनुल्लङ्घनीय, अर्थात् कुनै पनि वंश वा परिवारलाई जुन पेसा तोकिन्छ त्यो पेसा सन्तान दर सन्तान कहिल्यै पनि फेर्न नपाइने व्यवस्था गरियो। यही नै उत्पीडनको स्रोत बन्न पुग्यो। श्रम विभाजनको प्रक्रिया बढ्दै जाँदा धेरै विद्रोहहरू पनि भए, तर दमन गरियो। झन्डै 3500 वर्ष अघि नै श्रम व्यवस्था चार वर्ण व्यवस्थामा सुरु भएको थियो। पहिलो, दोस्रो, तेस्रो र चौथो। ईश्वरसँग सम्पर्क गर्ने, राज्य सञ्चालनको नीति नियम निर्माण गर्ने, औपचारिक ज्ञान आर्जन गर्ने र अरूलाई दीक्षित गर्ने पहिलो काम भयो, जुन काम गर्नेलाई ब्राह्मण भनियो। निश्चित क्षेत्र अथवा बसोबास गरेको क्षेत्रलाई आक्रमणबाट जोगाउनु पर्ने, अर्थतन्त्र चलाउनु पर्ने, गल्ती गर्नेहरूलाई सजाय दिनुपर्ने एउटा राज्यको आवश्यकता भयो। त्यो क्षेत्रको जिम्मा लिने दोस्रो काम भयो, जुन काम गर्नेलाई क्षत्रिय भनिन्थ्यो। उनीहरूले त्यहाँको कर उठाउने, फोर्स निर्माण गर्ने, अरूको आक्रमणबाट जोगाउने, नियम नमान्नेलाई सजाय दिने जस्ता काम गर्न थाले। ब्राह्मण र क्षेत्री यी दुई वर्ग त्यहाँको शासक वर्ग बने। त्यसपछि व्यापार र कृषि तथा पशुपालनको व्यवस्थापन गर्ने अर्को वर्ग वैश्य निर्माण गरियो। वैश्यले कृषि र पशुपालनको व्यवस्थापन र व्यापार गर्ने अथवा सेवा गर्ने भनेर छुट्याइयो। त्यसपछि अर्को चौथो शूद्र वर्ग, जसको काम कृषि र पशुपालनमा श्रम गर्ने, भौतिक विज्ञान प्रविधिको काम गर्ने, खानीबाट खनिज पदार्थ निकाल्ने, सूचनाको काम गर्ने, नगर विकास भएको ठाउँमा सफा गर्ने भनियो। यसरी ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र गरी श्रम व्यवस्थापनमा चार वर्ण छुट्याइयो। यस्तो व्यवस्था सयौं वर्ष चल्यो। यो व्यवस्थाबाट वैश्य र शूद्र वर्ण पीडित हुन पुगे। शूद्र र वैश्य वर्णले राजकीयता, शासन, सेनामा जान नपाउने, आर्थिक क्रियाकलाप गर्न नपाउने भए। यसबाट उनीहरूको जीवन क्षतविक्षत हुने देखिएपछि ती उत्पीडित वर्गले विद्रोह गर्ने निश्चित देखियो। त्यतिबेला स्थायी सेना, जेल केही पनि थिएनन्। त्यो विद्रोहको दमन गर्न ब्राह्मण र क्षेत्री अर्थात् शासकीय वर्गले विद्रोह गर्नेलाई मृत्युदण्ड अथवा देश निकाला गर्ने सजाय तोके। तर विद्रोह गर्ने धेरै भएपछि मृत्युदण्ड अथवा देश निकाला गरेर सम्भव नहुने भयो अनि जरिवाना तोक्ने चलन ल्याइयो। त्यो पनि सम्भव नभएपछि सामाजिक रूपमा बहिष्कार गर्ने अर्थात् छुट्टै राख्ने प्रक्रिया सुरु भयो। यस प्रकारको राज्यबाट सजाय पाएका विद्रोहीहरूलाई महाशूद्र अर्थात् पञ्चम वर्ण भन्न थालियो। उनीहरूलाई समाजबाट टाढा राख्ने, उनीहरूले छोएको अरूले खान नहुने, ठुलाले भनेको काम गर्नुपर्ने जस्ता विभिन्न काममा लगाएर सजाय दिन थालियो। यी उत्पीडित वर्गलाई गरिएको दमनबाट हाम्रो समाजमा छुवाछुतको थिति बसेको बुझिन्छ। त्यसैले छुवाछुत मानव सभ्यताको एक घोर कलङ्क हो। यो सामाजिक समस्या पनि हो। समाजमा यो कलङ्कले जरो गाडेसँगै अर्को पुस्तामा पनि यो कुभावनाको सञ्चार भइरहँदा समाज छिन्नभिन्न हुने अनि सामाजिक मेलमिलाप नहुने समस्या विद्यमान छ। अर्को कुरा, यसले सामाजिक समग्र गतिमा नकारात्मक प्रभाव पनि पार्दै आएको छ। अवस्थाको आकलन नगरी निरन्तर रूपमा एउटा समुदायमा विभिन्न तवरले अपहेलना गरिरहनु एवं सामाजिक मेलमा खलल पुर्याइरहनु अमानवीय कार्य पनि हो। समाजमा भएका अग्रजहरूले पनि जातीय छुवाछुत तथा भेदभावलाई मौन रूपमा प्रश्रय दिइरहेका छन्। त्यस्तो काम बन्द गरी बोली र व्यवहारमा तादम्यता देखाउनतर्फ लागौँ। अल्प ज्ञानका कारण हाम्रो समाजमा यस्तो प्रकृतिको भेदभावको थिति बसेकाले यसलाई हटाउनु हामी सबैको साझा दायित्व भन्ने ठानौँ। दर्शकवृन्द, आजको यस भिडियोमा हामीले तपाईलाई जातीय व्यवस्थाको सुरुवातका बारेमा जानकारी दिने कोसिस गर्यौं। यो भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनुहोला।
यसका साथै तपाईले अहिलेसम्म the timeline च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनमा दबाउन नबिर्सिनुहोला। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद।